लिनुहुन्छ है। परमेश्वरलाई धन्यवाद छ। जसरी भजनसंग्रह 27 अध्यायको 14 पदमा हेर्छौँ भने त्यहाँनिर के लेखेको छ भन्दै गर्दाखेरि दाउदले यसरी भन्छ, परमप्रभुको प्रतीक्षा गर, बलियो हो र तिम्रो हृदय साँसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर भनेको छ। यहाँनिर प्रतीक्षाको कुरा हामीले पाउँछौँ। प्रतीक्षा गर्नका लागि हामीलाई धेरैचोटि गाह्रो हुन्छ, पर्खिनु गाह्रो हुन्छ, तर प्रतीक्षाको फल चाहिँ मिठो हुन्छ भन्छ नि, एउटा भनाइ छ नि होइन। जब पनि पर्खिन्छौँ तर पर्खेपछि चाहिँ हामीले मिठो फलहरू पाउँछौँ। यहाँनिर पनि परमप्रभुलाई पर्खिनुपर्ने कुराहरू छ। परमप्रभुलाई पर्खिने क्रममा हामी धेरैचोटि बेचैन हुन्छौँ, कहिलेकाहीँ हामी यति साह्रो थाक्छौँ, कहिलेकाहीँ हामी निराशा हुन्छौँ होइन, कहिलेकाहीँ हामी यति साह्रो एक्लोपनहरू हामीले फिल गरी पठाउँछौँ। परिस्थितिले गर्दाखेरि नै धेरैचोटि त्यो पर्खाइहरू हामीले टुटाइ पठाउँछौँ। तर परमप्रभुले हामीलाई माया गर्नुहुन्छ, परमप्रभुले हामीलाई हाम्रो वास्ता गर्नुहुन्छ। जसरी फिलिपीको किताब 4 अध्यायको 13 पदमा पाउलले के भन्छ भन्दै गर्दाखेरि, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब थोक गर्न सक्छु। पाउल आफ्नै बल र आफ्नै बुद्धि, आफ्नै समशक्तिले कतिवटा कुराहरू गर्न सकेका छैनन्। त्यहाँनिर उमा भएको हरेक कष्ट र समस्याहरूमाथि पार गर्नका लागि चाहिँ के थियो भन्दै गर्दाखेरि परमप्रभु परमेश्वरले शक्ति दिनुभएको थियो। त्यही कारण पाउल हरेक क्षेत्रमा सफल भएको थियो। अनि आज यो साँझको समयमा हामी परमप्रभु परमेश्वरलाई भेट्नको लागि जाँदै गर्दाखेरि हाम्रो कमजोरीहरू परमेश्वरले जान्नुहुन्छ, हाम्रो घटी कमीहरू परमप्रभुले जान्नुहुन्छ। अनि हामी एकैछिन हाम्रो सम्पूर्ण हृदयहरू परमप्रभुलाई दिउँ, हाम्रो हृदयको भेटीहरू परमप्रभुलाई दिउँ अनि परमप्रभुलाई हाम्रो खुल्ला हृदयले फेरि पनि हामी आराधना गरौँ। अनि परमेश्वरको अगाडि गइकन हाम्रो सारा हृदयहरू खोलिकन यतिखेर परमप्रभुलाई धन्यवाद दिन थालौँ, परमप्रभुको नाउँको स्तुति गर्न थालौँ। भजन सङ्ग्रहको किताब 23 अध्यायको 6 पदले भन्छ कि परमप्रभु परमेश्वरको निगाह होइन, परमेश्वरको कृपा चाहिँ, परमेश्वरको भलाइ र परमेश्वरको कृपा चाहिँ आज मेरो जीवनभरि रहिरहनेछ भनेर त्यहाँनिर दाउदले यो कुरा भन्छ। परमप्रभुको कृपा अनि परमप्रभु परमेश्वरको निगाह चाहिँ नि आज धेरैचोटि हाम्रो आँखाले देख्न सक्दैनौँ, तर हामीले महसुस गर्न सक्छौँ। परमप्रभुको निगाह र परमप्रभुको कृपाले गर्दाखेरि आज हामी यो ठाउँहरूमा छौँ। हामी सबैजनाले भन्न थालौँ न यतिखेर, प्रभु तपाईँको अनुग्रह र तपाईँको निगाह चाहिँ मेरो जीवनमा यति बिक्न धेरै छ भनिकन हामी भन्न थालौँ। हाम्रो मुखहरू खोलिकन भन्न थालौँ, तपाईँको निगाहले, तपाईँको कृपाले गर्दा आज म यो अवस्थामा छु। हाम्रो बल र हाम्रो बुद्धिले गर्दा होइन, तर परमेश्वरको कृपा र परमेश्वरको अनुग्रहले गर्दा आज हामी यो ठाउँमा छौँ। परमेश्वरको अनुग्रह र परमेश्वरको निगाहले गर्दा आज म यो ठाउँमा छु, म यो अवस्थामा छु। ओ लर्ड, हालेलुया। यतिखेर हामी तपाईँको अगाडि हामी आउँछौँ, हाम्रो सारा हृदयहरू खोलिकन हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। ओ येशू, तपाईँ राजाहरूको राजालाई हामी उचाल्छौँ। प्रभु, हामी तपाईँको अगाडि हामी आउँछौँ। हाम्रो हृदयलाई परिवर्तन गर्ने तपाईँ एकमात्र परमेश्वर, हाम्रो कमजोरीलाई जान्नुहुने परमेश्वर तपाईँ। प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको शक्तिले तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा मलाई उडाउनुहोस्, मलाई उडाउनुहोस्। तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। हालेलुया। ओ गालो होस् तपाईँको प्रेमले घेर्नु नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म चिलझैमाथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा, तपाईँको प्रेमको शक्तिमा हामीलाई उडाउनु हुने हाम्रो परमेश्वर, हाम्रो कमजोरीहरू जान्नुहुने हाम्रो परम प्रभु, तपाईँ एकमात्र परमेश्वर। हामी तपाईँको अगाडि हामी आउँछौँ यतिखेर, अनि तपाईँको अगाडि आइकन हामी तपाईँको नाउँलाई हामी धन्यवाद दिन्छौँ। येशू तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई महिमा। हाम्रो सारा हृदयहरू खोलिकन हामी उहाँलाई महिमा दिनेछौँ। हाम्रो सारा हृदयहरू खोलिकन हामी उहाँको नाउँलाई हामी उचाल्नेछौँ, किनभने उहाँले हाम्रो कमजोरीलाई उठाइदिनु भएको छ, हाम्रो दुर्बलतालाई उहाँले हटाइदिनु भएको छ, मृत्युलाई जितिकन उहाँले हामीलाई जीवन दिनुभएको छ। येशू हामी महिमा दिन्छौँ तपाईँलाई। यस लर्ड प्रभु, तपाईँ कति महान हुनुहुन्छ, जसले चाहिँ हाम्रो कमजोरीहरू हटाइदिनु भयो, जसले चाहिँ हाम्रो दुर्बलतालाई बोक्नुभयो। तपाईँ सिंहासनमा विराजित हुनुहुने परम प्रभुलाई हामी उचाल्छौँ, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई।
पछि फर्केर आइदिनु होला।
मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म। सिंहासनमा, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजित हुनुहुने प्रभु, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जितिकन हामीलाई बचाउनु हुने हाम्रो परमेश्वरलाई आउनुहोस्, हामी धन्यवाद चढाउनेछौँ। मृत्युलाई जितिकन हामीलाई बचाउनु हुने परमेश्वर, आउनुहोस्, हामी एकसाथ उचालौँ। सिंहासनमा विराजित प्रभु, हाम्रो पापलाई उचाल्ने, हाम्रो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए। मृत्युलाई जितिकन मलाई बचाउनु हुने मेरो येशू, मेरो सानो हृदयहरू खोलिकन म तपाईँलाई धन्यवाद दिन्छु, किनभने मृत्युलाई जितिकन प्रभु मलाई बचाउनु हुने मेरो येशू, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ परम प्रभुलाई हामी धन्यवाद दिन्छौँ। मृत्युलाई जिती मलाई बचाए। प्रभु तपाईँ कति भलो हुनुहुन्छ, जसले चाहिँ हाम्रो मृत्युलाई बोकिकन तपाईँ त्यो चिहानमा जानुभयो। मृत्युसम्म तपाईँ जानुको लागि तपाईँ इन्कार गर्नु भएन। त्यसको तेस्रो दिनमा प्रभु तपाईँले पूर्ण रूपमा तपाईँले मृत्यु र पातालको साँचा लिइकन तपाईँ सदाको लागि तपाईँ जीवित भई उठ्नुभयो। मृत्युलाई मृत्युले नै जित्नुभयो अनि तपाईँले हामीलाई अनन्त जीवन दिनुभयो। हामी यसै कारण हामी तपाईँको नाउँलाई हामी धन्यवाद दिन्छौँ। Yes Lord, मेरो येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Yes Lord. सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछौँ, आराधनाको बलिदान अर्पण राजा येशू राजा, राजा येशू राजा, राजा, राजा येशू राजा, तपाईँ राजाहरूको राजा, राजा येशू राजा, हाम्रो जीवनबाट तपाईँ उचालिनुहोस्, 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 उचालिनुहोस् हाम्रो बिचमा। राजा येशू राजा, राजा येशू राजा, हामी राजा घोषणा गर्छौँ तपाईँको नाउँलाई। छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई, छुनुहोस्, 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 छुनुहोस् हाम्रो जीवनलाई।
प्रभु तपाईँ उचालिनुहोस्, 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 उचालिनुहोस् हाम्रो बिचमा। प्रभु तपाईँ उचालिनुहोस्, अझै तपाईँ उचालिनुहोस्। मारिएका थुमालाई हामी उचाल्छौँ, प्रशंसामा उचालिनुहुने परम प्रभुलाई हामी उचाल्छौँ अनि आराधनाको बलिदान हामी तपाईँलाई अर्पण गर्छौँ। साँच्चीकै परमेश्वर, यतिखेर हामी प्रत्येकजनाको जीवनबाट तपाईँले आफ्नो महिमा लिनुहुन्छ। हामी सबैजनाको जीवनबाट तपाईँ उचालिँदै हुनुहुन्छ। लर्ड, हाम्रो सारा हृदयको अन्तस्करणबाट, हाम्रो हृदयको गहिरैबाट प्रभु हामी तपाईँको नाउँलाई हामी उचाल्छौँ, तपाईँलाई उचाल्दछौँ। प्रभु तपाईँ प्रशंसाको अति उच्च, तपाईँ आराधनाको योग्य हुनुहुन्छ। अन्धकारमाथि विजय ल्याउनु हुने परमेश्वर, हामी तपाईँको नाउँलाई उचाल्छौँ। सारा हृदयहरू खोलिकन परम प्रभु हामी तपाईँको नाउँलाई हामी उचाल्छौँ। तपाईँ जस्तो हजुर कोही पनि छैन, तपाईँ एकमात्र परम प्रभु हुनुहुन्छ। तपाईँ चाहिँ अरू कोही छैन, तपाईँ मात्र। तपाईँ जस्तो को छ र प्रभु? तपाईँको दाँजोमा आउने, तपाईँको बराबरीमा आउने कुनै पनि थोक छैन। तपाईँ एकमात्र मालिक हुनुहुन्छ जो चाहिँ आदरको योग्य, तपाईँ सिंहासनको योग्य, सिंहासनमा विराजमान हुने तपाईँ एकमात्र राजा हुनुहुन्छ। तपाईँलाई हामी यतिखेर उचाल्छौँ। सारा हो आदर, सारा हो महिमा, तिम्रै तिम्रै, सारा आदर, सारा हो महिमा, तिम्रै तिम्रै नाउँ उनको छ, नाउँ उनको छ, नाउँ उनको छ, नाउँ येशू। प्रभु तपाईँको नाउँ सबैभन्दा उच्चमा छ, तपाईँको नाउँ सबैभन्दा शक्तिशाली नाउँ, अनि तपाईँको नाउँ चाहिँ छुटकारा गर्नेवाला नाउँ, तपाईँको नाउँ चाहिँ स्वतन्त्र गर्नेवाला नाउँ, अनि तपाईँको नाउँ चाहिँ जीवन दिने नाउँ। प्रभु सबै कुराको आदर, सबै कुराको महिमा, सबै कुराको भक्ति तपाईँलाई दिन्छौँ। हाम्रो सम्पूर्ण जीवनले हामी तपाईँलाई आराधना गर्छौँ। हाम्रो भित्रको अङ्ग प्रत्यङ्ग तपाईँले नै बनाउनु भयो। हाम्रो आमाको गर्भमा आउनुभन्दा पहिला प्रभु तपाईँले हामीलाई चुन्नुभयो। हामी बडो अद्भुत रीतिले बनिएका छौँ, हामी अदृश्य रीतिले बनिएका छौँ। यसै कारण हामी तपाईँको नाउँलाई उचाल्छौँ। स्वर्गमा विराजमान हुनुहुने परमप्रभु तपाईँलाई महिमा होस्। सबै कुराबाट तपाईँलाई आदर अनि धन्यवाद दिन्छौँ। धन्यवाद, सबै कुराको लागि महिमा होस्। अघिल्लो भागहरू परमप्रभुको हातमा जिम्मा लाउँछौँ। सबै कुराको लागि धन्यवाद। हामीलाई माया गर्नुहुने, उद्धार गर्नुहुने येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा